अवसर पाए नेतृत्व गर्न तयार हो तपाईँ?
चर्चा म एक्लै हुँदाखेरि त 79मा चुनाव लड्ने आँट गरेँ, लडियो पनि होइन। म संस्थापक नेता भएको नाताले मेरो आफ्नो उम्मेदवारी त हुने नै भयो, तर सबैलाई मिलाएर लिनुपर्ने चाहिँ ठुलो जिम्मेवारी मेरोमा चाहिँ छ। नेता आफू मात्र बन्ने होइन।
अहिले त जस्तो रास्वपामा त होडबाजी नै छ।
हाम्रो त पार्टीले उम्मेदवार छनौटको एउटा रूपरेखा तयार गरेको छ, त्यही रूपरेखा त्यही प्रक्रिया विधिमा टेकेर चाहिँ हामीले चुनावमा चाहिँ जाने।
सङ्गठन बनाउन जो खट्छ, जसले समय दिन्छ, जसले दुःख गर्छ, उसले टिकट पाउँदैन। माथिबाट आएर टपक्क कसैलाई टिपेर निर्वाचनमा उम्मेदवारका रूपमा लगिन्छ। रास्वपामा पनि त्यो सम्भावना छ।
हामीले जान्नेलाई छान्ने भनेका छौँ। त्यो जान्नेलाई छान्ने भनेको हिजो शून्यबाट सुरु गर्ने साथीहरू सक्षम आफै हुनुहुन्छ भने पार्टीले अन्याय चाहिँ गर्दैन, गर्नु पनि हुँदैन, मिलेन।
जति बेला सुरुवातमा यो रास्वपा भन्ने नाम सुन्दा बित्तिकै मान्छे हाँस्थे, जति बेला तपाईँ प्रवेश गर्नुभयो र अहिले आएर रास्वपा ठुलो दल बन्यो, त्यति बेलाको सङ्घर्षलाई कसरी सम्झिनुहुन्छ?
धेरैले यहाँका कतिपय पहिलेदेखि राजनीति गर्ने साथीहरू भनौँ, अभिभावकहरूले पनि मलाई के भन्नुहुन्थ्यो भने यो भविष्य नभएको 3 महिना 6 महिना भविष्य नभएको दल, एकजना व्यक्ति आइडियोलोजी नभएको पार्टीमा लागेर के गर्नुहुन्छ, त्यसको भविष्य छैन, त्यही भएर समय खर्च नगर्नुहोस् भन्नुहुन्थ्यो। साथीहरूलाई समितिमा बस्नका लागि पनि निकै अनुरोध गर्नु पर्थ्यो, कोही मान्नुहुन्थेन।
मान्नुहुन्थेन बस्नु।
कहिले 5 जना पनि त्यो समितिमा सदस्य नबन्ने अवस्था पनि हुन्थ्यो। त्यही भएर मेरो मात्र सङ्घर्ष रहेन
तपाईँलाई एउटा लाग्ने आरोप के छ भने सामाजिक मुद्दामा, भ्रष्टाचारका कुरामा र स्थानीय तहमा रहेका विविध समस्याका विषयमा कृष्ण बटाला खुलेर बोल्नुहुन्न, बहस गर्नुहुन्न, उहाँ हेरेर मात्रै बस्नुहुन्छ।
भन्ने कुराहरू आउँछ। 79मा लड्दै गर्दाखेरि मेरो ठुलो मुद्दा नै, पहिलो मुद्दा नै सुशासन थियो। त्यो सुशासन भनेको भ्रष्टाचार मुक्त प्रशासन हुनुपर्छ, तिथिमा देश चल्नुपर्छ, नीतिमा देश चल्नुपर्छ, स्थानीय तह होस्, ओडा होस्, होइन, सिस्टममा चाहिँ के गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने नै थियो। भोलि जनताले बुझेन, मत कमायो, तर एजेन्डा त हारेको छैन। अहिले पनि सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू उठिरहेका छन्। यहाँ सिस्टम भएन, यहाँ नीति भएन, कानुन भएन भन्ने जनताले बुझ्नुको अर्थ के हो भने म अहिले उठाएको एजेन्डा सान्दर्भिक रहेछ, हिजो पनि आज पनि।
रास्वपाको सरकार बन्यो, दुई तिहाईको सरकार बन्यो, जनताका माग मुद्दा यथावत रहे, जनताको चुलो बलेको छैन, ग्यासको आकार छ, बालेन सरकार ग्यासको आकार, यही भनेर तपाईँहरू जनता बिच जानुभयो हो।
जनताहरू अहिले के चाहिरहेछन् भने चाहिँ हिजो 30-35 वर्षदेखि जुन दलहरूले उहाँहरूमाथि घात गर्नुभयो, उहाँहरूको जीवन सम्बन्धमा काम गर्नु भएन, जनजीविका सवालमा त्यति प्रगति गर्नु भएन, त्यसका विरुद्ध उहाँले मत दिनुभएकै हो। हामीलाई
दिएको मतलाई रास्वपाले बिर्सेको हो।
4 महिनामा सूर्यास्त नहुन चाहिँ सक्छ, तर केही पनि भएन भन्न चाहिँ मिल्दैन।
नमस्कार, भेटघाटमा स्वागत छ। म शान्ति कडेल। समसामयिक विषयमा हामी कार्यक्रममा छलफल र बहस गर्ने गर्छौँ। आज हामीले स्टुडियोमा कृष्ण बटालालाई निम्ताएका छौँ, जसले वैकल्पिक राजनीतिका विषयमा बहस गर्दै आउनुभयो। विवेकशील साझा हुँदै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सक्रिय नेताको रूपमा पनि काम गर्दै आउनुभएको छ। शिक्षा क्षेत्रमा लम्की स्थित हाम्रो पाठशाला सञ्चालन गर्दै आउनुभएको छ। विगतको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारका रूपमा पनि उहाँ मेयर पदको उम्मेदवारको रूपमा हुनुहुन्थ्यो र आगामी स्थानीय निर्वाचनमा रास्वपाबाट सम्भावित मेयरको उम्मेदवारका रूपमा उहाँको नाम चर्चामा छ। आज हामी उहाँसँग उहाँको राजनीतिक यात्रा, शिक्षा क्षेत्र, सङ्घर्ष र लम्कीचुहा नगरपालिकाको विकास र आगामी निर्वाचनको सम्भावनाबारे खुलेर बहस अनि छलफल गर्नेछौँ। बटालाजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। नमस्ते।
कृष्ण बटाला बन्न कहाँबाट सुरु भयो तपाईँको यात्रा?
अब मेरो परिचयको सन्दर्भमा अब यसलाई राजनीतिलाई जोडेर परिचय दिने हो कि या म शिक्षा क्षेत्रमा लामो समयदेखि आबद्ध छु, त्यो हिसाबले म परिचय दिउँ कि कुन किसिमले भन्ने।
तपाईँ जसरी चाहनुहुन्छ दिन सक्नुहुन्छ।
अब विद्यालय त म अब करिब करिब 10 वर्ष भयो लम्कीचुहामा मैले स्थापना गरेँ।
अब काठमाडौँमा लामो समयसम्म त्यहाँ पनि विभिन्न विद्यालयमा आबद्ध भइसकेपछि र एनजिओ आइएनजिओमा पनि काम गरिसकेपछि आफ्नै ठाउँमा फर्किनुपर्छ भनेर मैले अहिले त्यो मोन्टेसरी बेस्ड टिचिङ हुनुपर्छ भन्ने हिसाबले चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा चाइल्ड सेन्टर अप्रोचलाई आत्मसात गरेर चाहिँ विद्यालय खोलेको सन्दर्भ रह्यो। धेरै अभिभावकहरूलाई र दर्शकहरूलाई पनि यो कुराहरू चाहिँ थाहा छ। अब राजनीतिक रूपमा म कसरी आबद्ध भयो भन्ने प्रश्न यदि यहाँको हो भने
पोलिटिक्समा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ, पोलिटिक्सतिर जाने सोच कसरी आयो तपाईँको, सबै कुरा बताउन सक्नुहुन्छ?
म सुरुदेखि नै काठमाडौँ बस्दाखेरि नै यो पुराना दलहरूको अलिकति नजिक सामिप्यमा बसेर मैले राजनीति बुझ्दै गरेको अवस्था पनि हो। हामी विद्यार्थी राजनीतिमा पनि कुनै न कुनै रूपमा पार्टीकै सदस्यता नलिए पनि विद्यार्थी मुभमेन्टमा चाहिँ हामी लागिरहेको अवस्था हो। 62-63को जनआन्दोलनमा म 19 दिने जनआन्दोलनमा निकै सक्रिय भएर पनि लागेको व्यक्ति पनि हो। र कहिलेकाहीँ मलाई के खुसी लाग्छ भने हामी त्यो मुभमेन्टमा जाँदै गर्दाखेरि अहिले देशको जुन रूपान्तरण भएको छ, जुन व्यवस्था बदलेका छौँ हामीले, त्यसमा कहीँ न कहीँ आफू जोडिन पाउँदा मलाई गर्व पनि लाग्छ। र अब जुन किसिमले हामी आन्दोलनमा होमियौँ, जुन किसिमले व्यवस्था परिवर्तन भयो र व्यवस्था परिवर्तनका निम्ति जुन दलहरूले माओवादी लगायत अन्य मूलधारका राजनीतिक दलहरूले जुन किसिमको त्याग गर्नुभयो, तर यो व्यवस्था परिवर्तन भइसकेपछि त्यो किसिमको चाहिँ जनताको जीवनमा परिवर्तन भएको हामीले देखेनौँ। विशेष गरी सिस्टमको कुराहरू, कानुनका कुराहरू, पारदर्शीका कुराहरू, जवाबदेहिताका कुराहरूमा त्यति चेन्ज भएको देखिएन। र म लम्की फर्किँदै गर्दाखेरि विद्यालयमा आबद्ध हुँदै गर्दा पनि मैले 2079मा एउटा स्वतन्त्र उम्मेदवारी त दिएँ, तर त्योभन्दा अगाडि वैकल्पिक राजनीतिलाई संस्थागत गर्नका लागि हाम्रो उज्जवल थापा दाईको नेतृत्वमा विवेकशील नेपाली दल, पहिला विवेकशील नेपाली एउटा मुभमेन्ट थियो, पछि त्यो दलको रूपमा चाहिँ हजुर विवेकशील नेपाली दलको रूपमा उहाँहरू पनि चुनावमा होमिनु भएको थियो।
विवेकशील
म पनि सुरुवातदेखि नै विवेकशील नेपाली दलमै आबद्ध भएर काठमाडौँका विभिन्न मुभमेन्टहरूमा, विशेष गरी सामाजिक मुभमेन्टहरूमा विकृतिका विरुद्ध हामी काम गरिरहेकै थियौँ।
काम गर्नुभयो,
र 74मा विवेकशील नेपाली दलमा आबद्ध हुँदाहुँदै पनि अब यहाँ सङ्घीय चुनावमा विभिन्न कारणले चाहिँ ब्याक भएको अवस्था चाहिँ हो। र बिचमा केही समय रोकियौँ र यो 79 असार 7 गते रवि लामिछानेज्यूको नेतृत्वमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो। म 79मा स्वतन्त्र मेयरको रूपमा लड्दै गर्दाखेरि मुद्दा पनि त्यो सुशासनकै मुद्दा हो र वैकल्पिक राजनीतिलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने चाहिँ थियो। एक्लै त सम्भव थिएन र त्यतिखेर विवेकशील नेपाली र साझा बिचको एकीकरणपछि विवेकशील साझा पार्टी बिचमा पनि विभिन्न खटपट सुरु भइसकेपछि त्यो दलका साथीहरू पनि कतिपय रूपमा निष्क्रिय भएको अवस्था चाहिँ थियो।
असन्तुष्टि आयो बिचमा,
असन्तुष्टि आयो। अब मिलाउँदाखेरि एउटा दुईवटा सङ्घर्ष, शक्ति सङ्घर्षको कुराहरू पनि रह्यो। जस्तै हाम्रो मिलन पाण्डेजीहरू अनि यतातिर रविन्द्र मिश्रजीहरू बिच पनि त्यति एकता रहेन। त्यो अलिअलि किचलो सुरु भइसकेपछि म केही समय प्यासिभ भएको हो। र तर विवेकशील के अरे यो वैकल्पिक राजनीति त हामीले त अगाडि लिनै पर्ने थियो।
सुरुदेखि नै तपाईँ त्यसको पक्षमा वकालत गर्दै आउनुभएको थियो।
अवकालत हो, यो अल्टरनेटिभ पोलिटिक्सलाई जसरी पनि संस्थागत गर्नुपर्छ। यो जुन परम्परागत जुन राजनीति छ, जुन किसिमको संस्कार छ, व्यक्ति केन्द्रित राजनीति, शक्ति केन्द्रित राजनीति, सत्ता केन्द्रित राजनीति, त्यो राजनीतिका विरुद्ध लाग्नै पर्छ भन्ने चाहिँ थियो। त्यही हिसाबले हामी अब विवेकशील नेपाली दल भन्नुहोस् र मिलिसकेपछिको, एकता भइसकेपछिको विवेकशील साझा, त्यसमा हामी आबद्ध थियो नै। र साथीहरूबिच अलिकति मनमुटाव सुरु भएपछि, अलिकति बाहिर मेसेज पनि त्यति राम्रो नभएपछि, एकतामा अलिकति समस्या देखिएपछि म केही समय प्यासिभ हो। र यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइसकेपछि म यसमा लागेँ र कैलाली क्षेत्र नम्बर 2 मा संस्थापक क्षेत्रीय सभापतिको रूपमा दललाई निर्माणका निम्ति, पार्टीलाई निर्माणका लागि, सङ्गठन विस्तारका निम्ति हामी अहोरात्र खटेको अवस्था चाहिँ हो।
सङ्घर्ष कतिको गर्नु पर्यो? जति बेला सुरुवातमा यो रास्वपा भन्ने नाम सुन्दा बित्तिकै मान्छे हाँस्थे, जति बेला तपाईँ प्रवेश गर्नुभयो र अहिले आएर रास्वपा ठुलो दल बन्यो, त्यति बेलाको सङ्घर्षलाई कसरी सम्झिनुहुन्छ?
हाँस्थे। अब 4 वर्ष अगाडि फर्किने हो भने र कैलाली क्षेत्र नम्बर 2 को सन्दर्भमा हामी लाग्दै गर्दाखेरि सीमित व्यक्तिहरू थियौँ।
3-4 जना
रास्वपा पनि दल हो र भन्ने थियो,
सीमित व्यक्ति थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी एक भनेर हेरिरहेको अवस्था चाहिँ थियो। अब रवि लामिछाने पत्रकारिता फिल्डबाट आउनुभयो होइन, हिजो उहाँ सञ्चारकर्मी हुँदाखेरि जनताकै विषयहरू एजेन्डामा उहाँ केन्द्रित भएको कुरा हो। धेरैले यहाँका कतिपय पहिलेदेखि राजनीति गर्ने साथीहरू भनौँ, अभिभावकहरूले पनि मलाई के भन्नुहुन्थ्यो भने यो भविष्य नभएको 3 महिना 6 महिना भविष्य नभएको दल एकजना व्यक्ति आइडियोलोजी नभएको पार्टीमा लागेर के गर्नुहुन्छ, त्यसको भविष्य छैन, त्यही भएर समय खर्च नगर्नुहोस् भन्नुहुन्थ्यो। र हामी लम्कीचुहामा चाहिँ 79 फागुन 20 गते हामीले पहिलोपटक लम्कीचुहा तर्दर्थ समिति बनाएको थियौँ, नगर समिति। त्योभन्दा अगाडि असारदेखि नै केही सानोतिना मुभमेन्टहरू चाहिँ थिए। त्यो मुभमेन्ट भनेको पार्टी निर्माणका निम्ति दुई चारजना बिच बस्ने, कसरी जाने भन्ने गर्ने क्रममा हो।
यसो सङ्गठन विस्तार गर्दै गर्ने,
तर कसैले पनि हामीलाई साथ दिएको अवस्था चाहिँ थिएन। त्यो लामो ग्याप भयो, जस्तै असारदेखि फागुनसम्म लामो ग्याप भयो। प्रदेशमा माघमा हाम्रो प्रकाश विष्ट सभापति जो अहिले हुनुहुन्छ, उहाँ सभापति भइसकेपछि उहाँ पनि सङ्गठन विस्तारमा दौडिनु भयो। त्यही सन्दर्भमा हामीले पनि लम्कीचुहामा 79 फागुन 20 गते पहिलोपटक तर्दर समिति गठन गर्यो, नगर समिति। र त्यसपछि चाहिँ वडा वडामा चाहिँ हामी तर्दर समिति गठन गर्दै अगाडि बढ्यौँ। साथीहरूलाई समितिमा बस्नका लागि पनि निकै अनुरोध गर्नु पर्थ्यो, कोही मान्नुहुन्थेन।
मान्नुहुन्थेन बस्नु।
कहिले 5 जना पनि त्यो समितिमा सदस्य नबन्ने अवस्था पनि हुन्थ्यो। त्यही भएर मेरो मात्र सङ्घर्ष रहेन। म संस्थापक हुँदै गर्दाखेरि धेरै साथीहरू जो त्यतिखेर जोडिनु भयो, जसको शून्यता थियो नि त, पार्टी त शून्य अवस्थामा थियो नि।
तर तपाईँको भूमिका अहम रह्यो भनिन्छ लम्कीचुहा नगरपालिका क्षेत्रमा नम्बर 2 का सवालमा।
नेतृत्वको हिसाबले म अब आफै क्षेत्रीय सभापति भएपछि यो क्षेत्रका 26 वडामा 4वटा पालिकामा पुग्नुपर्ने अवस्था रह्यो। र त्यो हिसाबले चाहिँ अरू साथीभन्दा केही जिम्मेवारीको हिसाबले बढी भयो, क्षेत्रीय सभापतिको हिसाबले। होइन भने वडामा वडा सभापतिहरू जो त्यतिखेर आउनुभयो उहाँहरूको नेतृत्व, पालिका सभापतिमा जो आउनुभयो जसले नेतृत्व गर्नुभयो, जानकी होस्, मोन्याल होस्, यता बर्दगोरिया, उहाँहरू सबै साथीहरूको चाहिँ कन्ट्रिब्युसन चाहिँ छ। निकै चुनौती र सङ्घर्षका बिच यो पार्टी 4 वर्षमा हामीले चाहिँ स्थापित गर्न चाहिँ सफल भयौँ र देशकै पहिलो दल र 2/3 मेजोरिटी लिएर अहिले हाम्रै नै गोपनीय भएको छ। यस अर्थमा हिजोको चुनौतीलाई बिर्सेर हिजोको सङ्घर्ष निकै कठिन थियो, तर आज खुसी हुनुपर्ने अवस्था चाहिँ छ। हामीले
कस्तो लाग्छ त्यो सङ्घर्षबाट आजको दिनसम्म आइपुग्न सक्छु म जस्तो लाग्थ्यो तपाईँलाई? यो राजनीतिक करियर यहाँसम्म पुग्छ भन्ने लाग्थ्यो?
लाग्थेन। हेर्नुहोस्, एउटा आशा चाहिँ के थियो भने चाहिँ मलाई त एउटै लोभ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत जुन वैकल्पिक राजनीतिलाई अगाडि कसरी बढाउन सकिन्छ है भन्ने चाहिँ थियो। त्यो लोभ चाहिँ थियो मेरो सुरुको लोभ भनेको, किनभने तत्कालीन विवेकशील साझामा खटपट सुरु भएपछि चाहिँ अलिक कमजोर देखेको अवस्था थियो। उहाँ फेरि केन्द्रमा मात्रै होइन, उहाँको सङ्गठन पनि बाहिर नबढेको चाहिँ अवस्था थियो।
काठमाडौँमा मात्रै अलिअलि नाम चलेको,
कानुनमा मात्रै अलिकति सीमित भयो। अनि अब यता प्रदेशमा भए पनि गोपीमाल दाईको नेतृत्वमा प्रदेशमा भए पनि थोरै जिल्लामा चाहिँ
तर स्थानीय तहमा त्यति उहाँहरूको नाम सुनिन्थेन।
थिएन, कमजोरी अवस्था थियो। र उहाँहरू बिच अलिकति होइन मिसअन्डरस्ट्यान्डिङ भइसकेपछि अब यो वैकल्पिक राजनीतिलाई अगाडि त बढाउनु पर्ने छ, सुसूचित राजनीतिलाई जसरी पनि बढाउनु पर्ने भन्ने भएको थियो। त्यही लोभले चाहिँ अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी।
सुशासन आउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्थ्यो,
एकदम मेरो अब 79मा म स्वतन्त्र मेयर लड्दै गर्दाखेरि मेरो पहिलो एजेन्डा पनि सुशासन भन्ने मात्रै थियो। त्यो सुशासन फेरि वैकल्पिक राजनीति मार्फत नै सम्भव हुन्छ, जुन कि
तर त्यति बेला तपाईँ पराजित हुनुभयो, कस्तो लाग्यो? त्यसपछि राजनीतिलाई छोड्नुपर्छ भन्ने कता कता विचार आएन दिमागमा?
अनि मलाई एउटा मनमा के थियो भने चाहिँ यो हारजित भन्दा पनि जनताको एजेन्डालाई जसरी नै स्थापित गर्नु भन्ने चाहिँ थियो। सुशासनको मुद्दा म नजित्दा पनि अरूले जित्दा पनि त्यो सुशासनको प्रमुख एजेन्डा चाहिँ जनताकै एजेन्डा हो। यो देशको समृद्धि, यो देशको विकास कुनै पार्टीको चाहिँ एउटा दलीय एजेन्डा चाहिँ हुँदैन, त्यो चाहिँ जनताकै एजेन्डा हुन्छ। त्यही भएर म हारे पनि जनताले त निकै थोरै रूपले मत दिए। अब सामाजिक सञ्जालमा त धेरैभन्दा बढी मत मेरै थियो सामाजिक सञ्जालमा होइन, तर भोट हाल्दाखेरि चाहिँ एकदम थोरै जनताहरूले चाहिँ के अरे मत दिनुभयो।
तर भोट हाल्ने बेलामा हालिदिएनन् जनताले।
तर त्यो एजेन्डा अहिले पनि आज 9 वर्षपछि, 9 वर्षपछि पनि
त्यति बेला यो राजनीतिक करियर अब मेरो सकियो, म अब सामाजिक क्षेत्रमा, शिक्षा क्षेत्रमै फर्किनुपर्छ भन्ने सोच कतै कुनै कुनामा आएन मनको?
मलाई अलिकति दुःख चाहिँ के लाग्थ्यो भने हामी सुशासनको मुद्दा लिएर अगाडि बढिरहेछौँ भने जनताले कम्तीमा म त अब यो स्थानीय तहमा निर्दलीय चुनाव हुनुपर्छ भन्ने पक्ष हो। अहिले पनि एउटा नैतिक प्रश्न के छ भने म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले कार्यकर्ता भन्नुहोस् या यो पार्टीमा म छु, भोलि चुनावमा जाँदाखेरि पार्टीकै रूपमा जानुपर्ने हुन्छ। तर मेरो 79को एजेन्डा चाहिँ निर्दलीय, स्थानीय तहमा चाहिँ दलरहित हुँदैन, दलरहित चुनाव हुनुपर्छ, जो उम्मेदवार आउँछ ऊ स्वतन्त्र भन्ने मेरो चाहिँ के हो एजेन्डा हो।
दल हुनु हुँदैन। नेपालको परिवेशमा त्यो सम्भव छ? निर्दलीय व्यवस्था सम्भव छ?
व्यवस्था संविधान परिवर्तन गऱ्यो भने त्यो सम्भव चाहिँ छ, त्यो सम्भव चाहिँ नहुने कुरा भएन। र एउटा चाहिँ के छ भने चाहिँ अब अहिले त संविधान संशोधन भएको छैन, यो सन्दर्भमा स्थानीय तह निर्वाचनलाई कसरी लिने भन्ने सन्दर्भमा भोलि कदम कदाचित निर्दलीय हुनुपर्छ भन्ने अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एउटा यो संविधान परिवर्तन गर्ने संशोधन गर्ने एउटा समिति छ होइन, त्यो समितिमा यो बहस त सुरु भएको छ, तर यसलाई चाहिँ पुराना दलहरूले चाहिँ स्वीकार्ने कुराहरू चाहिँ न्यून देख्छु मैले। तर यही परिप्रेक्ष्यमा पनि हामी जाँदै गर्दाखेरि के हो भने पार्टीबाट जो आए पनि, जुनसुकै उम्मेदवार आए पनि भोलि ऊ मेयर भइसक्दा या भोलि ऊ प्रदेश सांसद भइसक्दा या वडा अध्यक्ष भइसक्दा त्योले के बिर्सिनु भएन भने म साझा रूपको नेतृत्व अब मैले गर्नुपर्छ, जनताले मलाई जिताउनु भयो, म कुनै पार्टीको रूपले जितेको भन्दा पनि अब म मेयर भइसकेपछि सबैको मेयर, जनताको मेयर भएर मैले काम गर्नुपर्छ भन्ने चाहिँ यो भावनाले चाहिँ त्यो मान्छे उत्प्रेरित हुनैपर्छ। तर अहिलेसम्मको प्र्याक्टिस के हो भने जुन दलबाट हामी निर्वाचित हुन्छौँ त्यो दलप्रति हामी बढी वफादार हुन्छौँ, हुनुपर्ने जनताप्रति हो। वास्तवमा जनता केन्द्रीय राजनीति गर्नुपर्ने हो, तर के भइदिन्छ भने दल केन्द्रीय राजनीति भइदिन्छ। जस्तै
अहिले पनि नेपालको राजनीति त्यस्तै छ। तपाईँहरू रास्वपाको सरकार बन्यो, दुई तिहाईको सरकार बन्यो, जनताका माग मुद्दा यथावत रहे, जनताको चुलो बलेको छैन, ग्यासको आकार छ, बालेन सरकार ग्यासको आकार, यही भनेर तपाईँहरू जनताबिच जानुभयो हो।
अब यस्तो छ, 4 महिना भयो, अब केही समस्याहरू छन्, त्यसको चाहिँ अपनत्व हामीले लिनै पर्छ।
अहिले त रास्वपालाई घन्टीलाई भोट हालेर हामीले पछुतायौँ भन्नुहुन्छ जनताहरू।
जनताहरूको अहिले के छ भने सबै तहको जनताको त्यो होइन, तर त्यसलाई चाहिँ हामीले इग्नोर चाहिँ गर्नु मिल्दैन। जनताहरू अहिले के चाहिरहेछन् भने चाहिँ हिजो 30-35 वर्षदेखि जुन दलहरूले उहाँहरूमाथि घात गर्नुभयो, उहाँहरूको जीवन सम्बन्धमा काम गर्नु भएन, जनजीविका सवालमा त्यति प्रगति गर्नु भएन, त्यसका विरुद्ध उहाँले मत दिनुभएकै हो। र अहिले जनताले चाहिँ अलिकति समस्या पर्दाखेरि पनि हामीलाई बिर्सेको छैन, काम हुँदैछ।
त्यो दिएको मतलाई रास्वपाले बिर्सेको हो।
मैले भने 4 महिना छ, सिकी पनि रहेको अवस्था पनि छ।
सुरुवातको 4 महिनामै ग्यासको सर्टेज, हरेक ठाउँमा कर वृद्धि, मूल्य वृद्धि, यही हो बालेन सरकारको नेतृत्वले गर्ने, तपाईँहरूको रास्वपाले गर्ने काम यही हो। जनतालाई यही भन्नुभएको थियो तपाईँहरूले।
हामीले चाहिँ जनताकै सुधार, जनजीविका सुधारका निम्ति नै मत मागेको र विशेष गरी देशको रूपान्तरका निम्ति मत मागेको कुरा हो। 4 महिनामा सूर्यास्त नहुन चाहिँ सक्छ, तर केही पनि भएन भन्न चाहिँ मिल्दैन। हामी सुधार गर्न चाहिँ खोजिरहेका छौँ।
के के भयो रास्वपाको नेतृत्व आइसकेपछि स्थानीय तहमा, केन्द्रीय तहमा के के कामहरू भएछ भन्न मिल्ने कामहरू छ?
स्थानीय अहिले यस्तो छ, स्थानीय र प्रदेश तहमा त हाम्रो सरकार नै छैन होइन,
सङ्गठन त छ त तपाईँहरूको।
सङ्गठन चाहिँ हामी लागिरहेका छौँ। जहाँनिर गल्ती हुन्छ त्यहाँ बोलिरहेका छौँ।
सुधारका कामहरू, कतै विसङ्गति विकृतिहरू विरुद्ध बोल्ने
लम्कीचुहाकै सन्दर्भमा पनि, जस्तै प्रादेशिक अस्पताल सन्दर्भमा पनि पार्टी बोलिरहेकै अवस्था छ।
ज्ञापन पत्र दिनुभयो, चुप्प लाएर बस्नुभयो, त्यस पछाडि खोइ त सङ्घर्षका कार्यक्रमहरू।
र त्योभन्दा अगाडि सङ्घर्ष समिति जो बने ती पार्टीकै साथीहरू आबद्ध भएर आवाज उठाइरहेको अवस्था हो। र अहिले पनि हामीले ज्ञापन पत्र दियौँ, उहाँबाट के कति प्रगतिका निम्ति, सुधारका निम्ति पहल गर्नुहुन्छ भनेर हामी वेटिङमै छौँ। चुप लागेर चाहिँ बसेको छैन। म जोडिहालेँ अघि हजुरले भनेको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको अगाध माया छ, त्यही किसिमको अभिमत पनि उहाँले मत पनि प्रदान गर्नुभएको। हामी सुधारका निम्ति जनताकै बिचमा जाँदैछौँ। हिजो जस्तै नेताहरूको सन्दर्भमा पनि चुनाव जितेर गइसकेपछि नफर्किने अवस्था थियो, तर अहिले हाम्रै लम्कीचुहाकै सन्दर्भमा क्षेत्र नम्बर 2 कै सन्दर्भमा पनि मानिनेहरू आउने, जनताको बिचमा जाने,
तर समस्या नबुझ्ने, मुख देखाउने, एक्ज्याक्ट पोइन्टमा जाने अनि फर्केर जाने जनता त्यो बन्नुहुन्छ।
समस्या बुझ्नलाई नै हामी छौँ यता, समस्या बुझ्नलाई हो। अब केन्द्रबाट समाधान गर्ने समस्याहरू उहाँले लिएर जाने हो, तर वडाका समस्या वडामै रहन्छन्, हामीसँग छन् ती समस्याहरू। भोलि वडामा हामी आयौँ भने, पालिकामा हामी आयौँ भने, अहिले जनताको बिचमा जाँदै गर्दाखेरि पालिकाले समाधान गर्नुपर्ने जुन जुन समस्याहरू छन् त्यो भोलि हामीले समस्या समाधान गर्छौँ। म जनतालाई के भन्न चाहन्छु भने हामी फेरि चुनाव जितेर अझ तपाईँहरूको बिचमा के छ समस्या भनेर अब जाँदैनौँ,
समाधानतर्फ तपाईँहरू लाग्नुहुन्छ?
हामी समाधानतर्फ लाग्छौँ। किनभने चाहिँ जनताले हामीलाई दिएका फाइलहरू, जनताले हामीलाई बुझाएका एजेन्डाहरू जुन छन् त्यो हामीसँग छ र भोलि
सुरक्षित राख्नुभएको छ कि बिर्सिसक्नुभयो?
सुरक्षित राखेका छौँ। वडाका समस्या वडा समितिलाई हामीले फरवर्ड गर्दैछौँ, पालिकाका समस्या पालिका समितिलाई फरवर्ड गर्दैछौँ, प्रदेशका समस्याहरू प्रदेश समितिलाई फरवर्ड भएका छन्। केन्द्रले समाधान गर्ने कुराहरू, नीतिगत सुधार गर्ने विषयहरू चाहिँ मानिनेलाई हामीले पठाइदिएका छौँ। त्यो हिसाबले अब चुनाव आउन अझ पनि 7-8 महिना होला, 9 महिना होला, यो बिचमा फेरि हामी पनि माननीय आउँदाखेरि लागिरहेका छौँ।
अब चुनाव नजिकै छ, तपाईँहरू सङ्गठन विस्तारमा लागिरहनु भएको छ, तातिरहनु भएको छ।
माननीय आउँदाखेरि मात्रै जनताको बिचमा यहाँको क्षेत्रीय के अरे यो समिति, पालिका समिति जान्छ भन्ने चाहिँ होइन। माननीय आए पनि नआए पनि हाम्रो आफ्नो यहाँ सङ्गठन छ। हामी सङ्गठनका साथीहरू निरन्तर रूपले जनताका बिचमा जाँदैछौँ, गइ पनि रहेका छौँ र यो निर्वाचन आइरहेको छ, यसकारण सङ्गठन विस्तार गर्नुपर्छ भन्ने पनि हाम्रो मान्यता छैन। निर्वाचन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर जनताको आवाज बोल्नका निम्ति, समस्या बुझ्नका लागि सङ्गठन निरन्तर रूपले विस्तारको क्रममै छ, हामी लागि पनि रहेका छौँ।
लामो समय भयो तपाईँ राजनीति पनि गर्दै आउनु भएको छ, शिक्षा क्षेत्रलाई पनि जोडिरहनु भएको छ, हाम्रो पाठशाला चलाउँदै हुनुहुन्छ। शिक्षा क्षेत्रलाई र राजनीतिलाई सँगै सँगै बढाउन तपाईँलाई कति गाह्रो भइरहेको छ?
कठिन छ, कठिन छ, कठिन छ। यो अब प्राइभेट स्कुल र म आफै फाउन्डर भएको हिसाबले सजिलो भएको हो, तर यदि त्यहाँ धेरै पार्टनर हुनुहुन्थ्यो भने या म सामुदायिक विद्यालयमा हुन्थ्यो भने यसरी सँगसँगै समय दिन चाहिँ सक्ने अवस्था चाहिँ थिएन। तर विद्यालयको म्यानेजमेन्ट राम्रै भएको कारणले मैले कहिलेकाहीँ विद्यालयभन्दा बढी पार्टीलाई नै बढी समय दिएको आरोप चाहिँ मैले अभिभावकबाट चाहिँ खेप्नु चाहिँ खेप्छु। तर मेरो एउटै चिन्तन के हो भने म विद्यालयभित्र हुँदा नहुँदा पनि विद्यालयकोले दिने जुन गुणस्तरीय शिक्षा छ, अभिभावकले पाउनुपर्ने जुन सहयोग छ विद्यालयबाट र विद्यार्थीले पाउनुपर्ने जुन क्वालिटी एजुकेसन हो, त्यसमा चाहिँ तलमाथि चाहिँ हुनु हुँदैन। र त्यो एउटा कुरा रह्यो। अर्को अब यो राजनीति पनि गाह्रो छ, एकदम गाह्रो छ, गाह्रो छ।
यो टाइम म्यानेज गर्न, टाइम म्यानेजमेन्टमा कति गाह्रो हुँदैछ तपाईँलाई? जस्तो स्कुल अनि पोलिटिक्ससँगै होइन, सोसियल वर्क पनि तपाईँ गर्दै हुनुहुन्छ,
अब भयो, गाह्रो चाहिँ निकै छ, किनभने चाहिँ यता अब अहिले त अलिकति सहज भएको छ, किनभने सङ्गठन बनिएको छ, साथीहरू हुनुहुन्छ होइन, नेतृत्व तहमा लागिरहनु भएको छ। तर हिजो एक दुईजनाबाट सुरु गर्दाखेरि त्यति मेरो विद्यालय थियो र आफै क्षेत्रीय सभापति भएको हिसाबले र पार्टी पहिलोपटक निर्माणको क्रममा भएकोले नैतिक रूपले पनि जिम्मेवारी लिइसकेपछि दौड्नु पर्ने भएको थियो। त्यही भएर एक एक वडा एक एक टोलमा पुगेको अवस्था हो, एक एक पालिकामा पुगेको अवस्था चाहिँ रह्यो। अहिले चाहिँ अलिकति सहज छ, सहज छ। तर किन लागिरहेको भने मैले भनिहालेँ, यता विद्यालय छ होइन, लगानी ठुलो छ, यता पार्टीमा लागिरहँदाखेरि विद्यालय तलमाथि हुने त्यो पनि ठुलो चुनौती छ। तर त्योभन्दा ठुलो चुनौती हामीले वैकल्पिक राजनीतिक रूपमा अगाडि बढेनौँ भने देश पनि त यो अगाडि नबढ्ने हो कि भन्ने पनि त बढी चिन्ता छ
देश बनाउने अभियानमा तपाईँ लागिरहनु भएको छ।
लागिरहनु। त्यही भएर देश बनाउने अभियानमा नितान्त रूपले यहाँ व्यक्ति को आयो को गयो भन्दा पनि देश बन्यो कि बनेन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा रहेकोले म अहिलेसम्म पनि पार्टीमा निरन्तर लागिरहेको अवस्था चाहिँ छ। र जुन एजेन्डा छ सुशासन समृद्धि, यसलाई सफल बनाउनको लागि हामीलाई बस्ने चाहिँ छुट छैन।
समाजसेवा जस्तो आफ्नै खर्चबाट तपाईँ समाजसेवा पनि गरिरहनु भएको छ, यो प्रेरणा कसरी आउँछ तपाईँमा?
मेरो अब यो सानोदेखिको एउटा स्वभाव हो होइन, र अहिले चाहिँ आफै कमाउने भइसकेपछि काठमाडौँदेखि नै केही न केही चाहिँ सहयोग गरिरहेका छौँ।
बेला बेला तपाईँले समाजसेवा गरिरहनुहुन्छ आफ्नै खर्चमा होइन?
मेरो अब वार्षिक 2-3 लाख रुपियाँ चाहिँ सामाजिक काममा चाहिँ खर्च हुन्छ।
अप्ठ्यारो परेको व्यक्तिलाई अप्ठ्यारो परेको ठाउँमा तपाईँले सहयोग गरिरहनु भएको छ,
बेला बिरामीलाई होस् या विद्यार्थीलाई को शिक्षाको सन्दर्भमा होस्, स्वास्थ्यको सन्दर्भमा होस्, या कुनै क्लबहरूले कुनै होइन खेलकुदहरू आयोजना गर्ने सन्दर्भमा होस्, कहाँनिर के सहयोग गर्न सकिन्छ त्यहाँ चाहिँ म गर्छु। त्यसै पनि अब धार्मिक रूपले पनि बुझ्ने हो भने आफ्नो कमाइको 10% दशांश दान गर्नुपर्छ भन्नुहुन्छ।
दान गर्नुपर्छ।
मेरो 10% होइन, धेरै प्रतिशत नै मैले दान गर्छु। तपाईँले कुरा निकालेर मैले चाहिँ भने अब गर्नुपर्छ मानवीयताको लागि पनि र दिनदुखीका लागि केही न केही कन्ट्रिब्युसन चाहिँ गर्नैपर्छ
हुन त आफ्नो नेचर पनि हुन्छ कसैको। तपाईँलाई एउटा लाग्ने आरोप के छ भने सामाजिक मुद्दामा, भ्रष्टाचारका कुरामा र स्थानीय तहमा रहेका विविध समस्याका विषयमा कृष्ण बटाला खुलेर बोल्नुहुन्न, बहस गर्नुहुन्न, उहाँ हेरेर मात्रै बस्नुहुन्छ।
भन्ने कुराहरू आउँछ।
तपाईँलाई लाग्ने आरोप छ, के भन्नुहुन्छ?
अब यस्तो हो, नबोलेको चाहिँ होइन, किनकि चाहिँ हिजो म 79मा लड्दै गर्दाखेरि मेरो ठुलो मुद्दा नै, पहिलो मुद्दा नै सुशासन थियो। त्यो सुशासन भनेको भ्रष्टाचार मुक्त प्रशासन हुनुपर्छ, तिथिमा देश चल्नुपर्छ, नीतिमा देश चल्नुपर्छ, स्थानीय तह होस्, ओडा होस्, होइन, सिस्टममा चाहिँ के गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने नै थियो। मैले त्यतिखेर अहिले पनि भिडियो क्लिपहरू हेर्नुभयो भने मैले विद्यालयमा हुने विकृतिको बारे बोलेको थिएँ। त्यतिखेर के भनेको थिएँ भने धेरैले भन्नुहुन्थ्यो, हामीले देखाए पनि थियौँ, शिक्षक नियुक्तिको सन्दर्भमा पैसाका लेनदेनका कुराहरू, त्यो आवाजहरू उठ्थ्यो होइन, हामीले पनि उठाउँथ्यौँ। र मैले त्यतिखेर के भनेको थिएँ भने शिक्षकको सन्दर्भमा मात्रै होइन, यहाँ त एउटा विद्यालयमा पिउनै राख्नु पऱ्यो भने पनि, कुनै कर्मचारी राख्नु पऱ्यो भने पनि यहाँ मेरो तेरो भन्ने चल्छ, यहाँ पार्टीको सोसो चल्छ। त्यही भएर यसका विरुद्ध तपाईँले एकमत चाहिँ दिनुहोला भनेर हामीले भनेका थियौँ। 9 वर्ष भयो नि अहिले, 5 वर्ष 4 वर्ष त त्यो भएन।
तर व्यवस्था त त्यही छ त, स्थानीयको आरोप त्यही छ, अहिले पनि शैक्षिक संस्थामा त्यस्तै छ,
म उठेकै सन्दर्भमा अनि अहिले पनि मैले भने अहिले पनि किन त्यस्तो भइरहेछ, त्यो ठाउँमा म छैन, त्यो ठाउँमा हामी जस्तै नीतिले देश चल्नुपर्छ, पारदर्शिता हुनुपर्छ होइन।
सामुदायिक विद्यालयहरूमा अहिले पनि
यहाँ मेरो पार्टी तेरो पार्टी र तिनीहरूले चाहिँ अवसर पाउनुपर्छ, पाउनुहुन्न भन्ने व्यक्ति त्यो ठाउँमा पुगेको छैन, स्थानीयमा पनि पुगेको छैन, प्रदेशमा पनि पुगेको छैन। जुन दिन हामी पुग्छौँ भ्रष्टाचारका खेलहरू बन्द हुन्छन्। जुन दिन हामी पुग्छौँ त्यो ठाउँमा देशलाई नीतिगत रूपले अगाडि बढाउने सन्दर्भमा, संस्थागत प्रणाली विकास गर्ने सन्दर्भमा हामी चाहिँ पछाडि पर्ने छैनौँ। विद्यालयका सन्दर्भ हुन्, स्वास्थ्यका सन्दर्भ हुन्, सामाजिक सङ्घ संस्थाका सन्दर्भ हुन्, त्यो ठाउँमा राजनीतिकरण चाहिँ हामी हुने दिने चाहिँ छैनौँ। यति चाहिँ विश्वास गर्नुहोस्।
जहिले अब जस्तो यो निजी विद्यालय र सामुदायिक विद्यालयहरूको बिचको डिस्टेन्स किन बढ्दैछ? एउटा तपाईँ सामाजिक शिक्षा क्षेत्रमा काम पनि गरिरहनु भएको छ,
यस्तो राज्यले चाहिँ नीति बनाउँदाखेरि दुईटै क्षेत्रबिचको जुन दूरी छ त्यसलाई चाहिँ, त्यो ग्यापलाई चाहिँ के गर्नुपर्छ, घटाउनतर्फ चाहिँ जानुपर्छ।
घटाउनुपर्छ,
हामी जो निजी विद्यालय, म आफै पनि निजी विद्यालयको प्रमुख भएको हिसाबले राज्यकै नीतिमा रहेर हामीले विद्यालय चलाइरहेका पनि छौँ, चलाउनु पनि पर्छ। निजी विद्यालयभित्र केही कमी कमजोरी छन् भन्ने राज्यको निकायले मोनिटरिङ चाहिँ गर्नुपर्छ। तर राज्यको बढी चासो निजी विद्यालयमा हुने र आफूले लगानी गरेको विद्यालय सामुदायिक विद्यालयमा कम चासो दिने, त्यहाँ राजनीति, ती विद्यालयभित्र राजनीति भागभन्डाका खेलहरू सुरु हुने, त्यसो हो भने सामुदायिक विद्यालय कहिले पनि माथि आउँदैन। त्यही भएर राज्यको आँखाले पनि के गर्नु पर्यो, आफ्नै लगानीमा सञ्चालित विद्यालय जसले राज्यलाई नै कन्ट्रिब्युसन गरेका छन्, करको सन्दर्भमा, रोजगारी दिने सन्दर्भमा होइन, र क्वालिटी एजुकेसन दिने सन्दर्भमा मलाई लाग्छ 24-25 लाख विद्यार्थीहरू सम्भवतः निजी विद्यालयमा हुनुहुन्छ।
कर तिरेको छ, र क्वालिफाइड स्टुडेन्टहरू प्रड्युस गर्ने सवालमा पनि।
ती विद्यालयका विद्यार्थीहरूलाई राज्यले यदि अपनत्व गर्ने हो भने कति लगानी गर्नुपर्छ होला? 24-25 लाख विद्यार्थी पढाइरहेका लगभग 2-3 लाख शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको अपनत्व लिनु पर्यो भने राज्यलाई आर्थिक भार कति पर्न सक्छ? त्यसकारण विद्यालयले राज्यलाई सहयोगै गरिरहेको छ। काहीँनिर श्रमका कुराहरू, शोषणका कुराहरू, ट्याक्स छलीका कुराहरू छ भने निकायले चाहिँ, सम्बन्धित निकायले चाहिँ मोनिटरिङ चाहिँ गर्नैपर्छ। तर राज्यको मेन फोकस कहाँ हुने हो? मेन फोकस आफूले हेरेको विद्यालय, आफूले अभिभावकत्व ग्रहण गरेका विद्यालयमा मेन फोकस हुनुपर्छ। त्यहाँ चाहिँ लथालिङ्ग छोडिदिने, जनताले तिरेको कर जथाभावी प्रयोग गरिदिने, तर क्वालिटी एजुकेसन नआइदिने, शिक्षकहरूले राजनीति गरिदिने, शिक्षकहरू आफ्नो पेसाप्रति जवाबदेही नहुने हो भने त्यसले राज्यलाई घाटा हुन्छ। त्यसकारण राज्यले सामुदायिक विद्यालयमा बढीभन्दा बढी ध्यान दिनु चाहिँ पर्छ। त्यहाँ पढाइरहेका शिक्षकहरूको तलबको सन्दर्भमा हुनसक्छ, उहाँको सेवा सुविधा बढाउने सन्दर्भमा हेरिदिनुपर्छ। त्यहाँ पढ्ने विद्यार्थीहरूको भविष्यका सन्दर्भमा राज्य एकदम यो नियमित रूपले, नीतिगत रूपले कसरी हुन्छ सामाजिक शिक्षा सुधार्नका लागि बढी जवाबदेही हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब 2084 निर्वाचनमा रास्वपाबाट सम्भावित मेयरको उम्मेदवारका नाममा तपाईँको नाम चर्चामा छ, के भन्नुहुन्छ? अवसर पाए नेतृत्व गर्न तयार हो तपाईँ?
चर्चा गर्ने साथीहरूलाई एकदम धन्यवाद। अवसर पाए भने नेतृत्व गर्नलाई केही कठिनाइ छैन।
तयार हुनुहुन्छ?
म तयार पनि छु, किनभने चाहिँ हिजो म एक्लै हुँदाखेरि त 79मा चुनाव लड्ने आँट गरेँ, लडियो पनि होइन। भोलि जनताले बुझेन, मत कमायो, तर एजेन्डा त हालेको छैन। अहिले पनि सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू उठिरहेका छन्। यहाँ सिस्टम भएन, यहाँ नीति भएन, कानुन भएन भन्ने जनताले बुझ्नुको अर्थ के हो भने मैले उठाएको एजेन्डा सान्दर्भिक रहेछ, हिजो पनि आज पनि। त्यसकारण तर भनिहालौँ, मै उठ्नुपर्छ, मै हुनुपर्छ भन्ने अझै पनि म भन्दिनँ, किनभने चाहिँ म त यो वैकल्पिक राजनीति, सुशील राजनीतिको अभियानलाई अगाडि लिएर हिँडेको र म संस्थापक नेता भएको नाताले मेरो आफ्नो उम्मेदवारी त हुने नै भयो, तर सबैलाई मिलाएर लिनुपर्ने चाहिँ ठुलो जिम्मेवारी मेरोमा चाहिँ छ। नेता आफू मात्र बन्ने होइन।
अहिले त जस्तो रास्वपामा त होडबाजी नै छ नि, नगर प्रमुखमा फलाना फलानाको नाम भनेर उम्मेदवारहरूको नाम तोक्ने यो रास्वपाको जुन प्रवृत्ति छ, के भन्नुहुन्छ तपाईँ?
मिडिया
संयमित हुनु पर्दैन रास्वपा?
रास्वपाकै यस्तो छ, यो रास्वपाकै जिम्मेवार व्यक्तिहरूले गरे जस्तो मलाई लाग्दैन, त्यो गर्ने छुट उहाँलाई छैन। तर अब कतिपय हाम्रा समर्थक होलान्, जसका नामहरू आइरहेका उहाँका समर्थकहरू होलान्, उहाँले चाहिँ अब मिडियाबाजी गरिरहनु भएको चाहिँ फरक बाटो रह्यो। हाम्रो त पार्टीले उम्मेदवार छनौटको एउटा रूपरेखा तयार गरेको छ, त्यही रूपरेखा, त्यही प्रक्रिया विधिमा टेकेर चाहिँ हामीले चुनावमा चाहिँ जाने हो।
अब हरेक पार्टीहरूमा कस्तो हुन्छ भने सङ्गठन बनाउन जो खट्छ, जसले समय दिन्छ, जसले दुःख गर्छ, उसले टिकट पाउँदैन। माथिबाट आएर टपक्क कसैलाई टिपेर निर्वाचनमा उम्मेदवारका रूपमा लगिन्छ। रास्वपामा पनि त्यो सम्भावना छ?
एकदम राम्रो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मैले फेरि पनि म जोड्छु, त्यस्तो चाहिँ हुनु हुँदैन, हामी हुन पनि दिने छैनौँ,
त्यो भयो भने के हुन्छ?
त्यो हुँदैन भनौँ। भएपछि कसरी अगाडि बढ्ने साथीहरूबिच, पार्टीबिच छलफल गरौँला। तर मेरो बुझाइ के हो भने हामीले जान्नेलाई छान्ने भनेका छौँ। त्यो जान्नेलाई छान्ने भनेको हिजो शून्यबाट सुरु गर्ने साथीहरू सक्षम आफै हुनुहुन्छ भने पार्टीले अन्याय चाहिँ गर्दैन, गर्नु पनि हुँदैन, मिलेन। तर हिजोदेखि लागिरहेका साथीहरू पार्टीले तयार गरेको विधि प्रक्रिया अनुसार अयोग्य हुनुहुन्छ, असक्षम हुनुहुन्छ भन्ने पार्टीले नेक्स्ट अप्सनका लागि जान चाहिँ सक्छ। स्वतन्त्र रूपमा सक्षम युवाहरू आउन चाहिँ सक्नुहुन्छ, सक्षम व्यक्तिहरू चाहिँ आउन चाहिँ सक्नुहुन्छ। तर साथीहरू जो पार्टीमा हुनुहुन्छ उहाँ आफै सक्षम हुनुहुन्छ भने, प्रतिस्पर्धामा पनि उहाँ अगाडि हुनुहुन्छ भने पार्टीले चाहिँ
जस्तो त अहिले रास्वपाको लहर भन्दैमा, जस्तो अहिलेको सङ्घीय चुनावमा रास्वपाको लहर एक प्रकारको आयो, स्थानीय तहमा पनि त्यो लहर रहिरहन्छ भन्ने कुनै आधार छ?
छैन, त्यो चुनौती छ। त्यो भएर म यही मिडियाबाट साथीहरूलाई भन्न चाहन्छु, हिजो एउटा लहरले हामी सँगै निर्वाचनमा दुई तिहाईको मत, दुई तिहाई मेजोरिटीको सरकार बनाउन सफल भएका छौँ। स्थानीय तहमा त्यो हुँदैन, निकै ठुलो चुनौती हुन्छ। यसमा व्यक्तिले पनि प्रभाव पार्छ, सङ्गठनले पनि प्रभाव पार्छ। त्यसकारण एकदमै अवसर खोजेर होइन, यो अहिले रास्वपाको लहर चाहिँ जित्न सकिन्छ भनेर विभिन्न बाट
अहिले त प्रवृत्ति त्यही आयो त, अरू अरू पार्टीहरूमा दुःख गर्नुभएको, तर अब अहिले रास्वपाको लहर छ भन्दैमा रास्वपामा प्रवेश गरेर सम्भावित मेयरको उम्मेदवार भनेर उहाँहरूको नाम आइरहेको छ सामाजिक सञ्जालमा।
गरेर भन्ने त्यो चाहिँ त्यो कार्य चाहिँ बन्द गर्दा राम्रो हुन्छ। किनभनेपछि अन्य दलहरूको जस्तै प्रविधि भयो है, त्यसकारण नयाँ पार्टी चाहिन्छ। अन्य दलहरूले सिस्टममा देश चलाइदिएको भइदिए, पार्टीभित्र पनि एउटा विधि पद्धति कायम राखिदिएको भइदिए रास्वपा जन्मिन्थेन होला। त्यही भएर अन्य दलहरूको जस्तै नेताको घर दैलो धाएर होइन, माथि केन्द्रबाट टिकट ल्याएर टिका लगाएर नेतृत्व पाइन्छ, सजिलो छ भन्ने चाहिँ नसोच्नु होला, त्यो छैन।
त्यो रास्वपामा छैन,
सङ्घीय निर्वाचनको सन्दर्भमा विभिन्न शक्तिहरूलाई समायोजन गर्ने सन्दर्भमा हिजो कुलमानजीलाई, बालेनजीलाई मिलाउने सन्दर्भमा, नयाँ शक्तिहरूलाई, एउटै विचार बोकेका शक्तिहरूलाई मिलाउने सन्दर्भमा नेतृत्व हस्तान्तरण गरियो, समायोजन गरियो, त्यो फरक बाटो हो। त्यसलाई नै ए त्यस्तै हुन्छ कि भनेर अब यहाँ
दौडधुप छ त तपाईँहरूको अहिले त,
त्यो दौडधुप गर्ने साथीहरूलाई शुभकामना मात्र शुभकामना मात्र दिन सकिन्छ।
सम्भावित उम्मेदवार फलाना भनेर।
तर पार्टीको आफ्नै विधि छ, प्रक्रिया छ, मापदण्ड छ। त्यो विधि प्रक्रियालाई कुल्चेर कसैले टिकट ल्याउँछु, कसैको प्यारो भएको कारणले, कसै कुनै नेतासँग राम्रो सम्बन्ध भएको कारणले म ल्याउँछु भनेर चाहिँ नसोच्दा हुन्छ। ग्राउन्ड लेभलमा हामी छौँ, पार्टी बनाउने साथीहरू हुनुहुन्छ, पार्टीको सङ्गठन छ, समिति छ, सरसल्लाहले अगाडि बढ्ने कुराहरू चाहिँ हुन्छ।
यो चाहिँ मैले भन्न चाहेँ।
अब स्थानीय निर्वाचनको तयारी तपाईँहरू कसरी गर्दै हुनुहुन्छ? रास्वपाको तयारी कस्तो छ?
हामी त सङ्गठन, निरन्तर सङ्गठन निर्माणमै छौँ। जस्तै अहिले गाउँ गाउँमा टोल समितिहरू निर्माण गर्दै हिँडेका छौँ र आजदेखि भनेको थियो अस्ति पार्टीले चाहिँ उम्मेदवार छनौटका निम्ति आजदेखि अनलाइन रजिस्ट्रेसन खुल्ने भन्ने कुराहरू छ। अहिले मैले त्यो हेर्न पाएको छैन। इच्छुक साथीहरू उम्मेदवार क्लबमा आफूलाई दर्ता गर्नुहुनेछ र पार्टीको प्रक्रियामा चाहिँ सामेल हुने, प्रतिस्पर्धामा आउने क्रम चलिरहनेछ। तर त्योभन्दा अगाडि हामी आफै पनि बस्छौँ। इच्छुक साथीहरू को को हुनुहुन्छ, अध्यक्ष वडाकै कुराहरू पनि छ। यहाँ मेयरको सन्दर्भमा मात्र भएन, भोलि प्रदेशसम्म पनि नेतृत्व चयन गर्नुपर्ने कुराहरू छ, वडादेखि पालिका प्रदेशसम्म। त्यही भएर मैले भनिहालेँ, म आफै पनि एउटा संस्थापक नेता भएको नाताले मैले त आफ्नो मात्रै चिन्ता गर्ने कुराहरू छैन, तर यहाँ सबैलाई वडादेखि प्रदेशसम्म साथीहरूलाई कसरी मिलाएर लिने भन्ने नै बस्छ मेरो। साथीहरू पार्टीभित्र पनि साथीहरूसँग मेरो बसाइ पनि त्यही किसिमले भइरहेको छ। त्यही भएर सबैलाई मिलाएर लिने हो। योग्य साथीहरू उहाँले सङ्गठनमा दिएको समय योगदानलाई पनि कदर गर्ने हो, उहाँहरूको दक्षतालाई पनि हेर्ने हो र सबैलाई एक ढिक्का बनाएर चाहिँ लिने हो। मैले मेयरको टिकट पाइहालेँ या प्रदेशको टिकट पाइहालेँ, मलाई पुग्यो, अरू जेसुकै गर भन्ने चाहिँ छैन, किनकि त्यो असल नेतृत्वको गुण पनि होइन,
रास्वपामा त्यो हुँदैन।
त्यो हुँदैन, हुन पनि दिँदैनौँ हामी। यति चाहिँ मैले भने। त्यही भएर इमान्दार साथीहरू, सङ्गठनप्रति एकदम लगाव राखेर काम गरिरहनुभएका साथीहरूमाथि अन्याय हुन्छ भन्ने नसोच्नु होला। त्यो आवाज कहाँसम्म लिएर जानुपर्छ हामी लिन्छौँ, तपाईँहरूमाथि अन्याय हुन चाहिँ दिँदैनौँ। तर इमान्दारपूर्वक सङ्गठन बनाउन यहाँहरू जुट्नुहोला। अहिले नै यो उम्मेदवार त्यो उम्मेदवार भनेर चाहिँ मिडियाबाजी गर्नेतर्फ चाहिँ नलाग्नुहोस्। सङ्गठन छ, सङ्गठन बनाउने साथीहरू हुनुहुन्छ, वडादेखि माथिसम्म नेतृत्वगणहरू हुनुहुन्छ, सबैले तपाईँको मूल्याङ्कन गरिरहेका छन्। आपसी छलफल, समझदारी र तपाईँको क्षमतालाई हेरेर तपाईँले चाहिँ टिकट पाउनुहुनेछ। त्यतातिर तपाईँ केन्द्रित हुनुहोला र विशेष गरी तपाईँका टोलमा भएका जनजीविका सम्बन्धीका सवालहरू, समस्याहरूप्रति बढी तपाईँ के हुनुहोस्, ध्यान केन्द्रित गर्नुहोस्। यता चुनावको प्रक्रिया छँदैछ, तर त्यसको मतलब पालिकामा भइरहेका समस्याका विरुद्ध नबोल्ने, चुप लागेर बस्ने भन्ने हुँदैन। वडामा भइरहेका समस्याहरूलाई अनदेखा गर्ने भन्ने कुरा हुँदैन। हाम्रो पार्टी जनताकै एजेन्डाका निम्ति हो। त्यही भएर जनतालाई सेन्टरमा राखेर, केन्द्रमा राखेर हामीले गर्ने प्रत्येक गतिविधिहरू त्योसँग सम्बन्धित हुनुपर्छ, जनताप्रति केन्द्रित हुनुपर्छ। यो चाहिँ मैले साथीहरूलाई भन्न चाहेँ।
राजनीति के रहेछ त? राजनीति के भनेर बुझ्नुहुन्छ?
सेवा, म त भन्छु साथीहरूलाई, मैले विद्यालय चलाइरहेको छु, त्यो कर्म हो, त्यसले मेरो परिवारको पेट पाल्छ, मेरो पेट पालिन्छ। तर राजनीति सेवा यो विशुद्ध रूपले जनताको लागि त्याग हो, समर्पण हो। मैले बुझेको राजनीति
एउटा राजनीतिलाई अवसरका रूपमा पनि लिनुहुन्न तपाईँ? धेरैले राजनीतिलाई अवसरका रूपमा लिन्छन्, एउटा पैसा कमाउने थलो,
हो, त्यो गलत हो। म त्यसरी चाहिँ लिँदैन।
एउटा पोस्ट पाउनको लागि हिँडिने तय गरिने यात्रा भनेर पनि बुझ्छन्।
धेरैले हिजो त्यही त, त्यही पार्टीमा, पुराना पार्टीहरूमा त्यही भयो। राजनीतिलाई पेसाको रूपमा, पैसा कमाउने अवसरको रूपमा, सेटिङको रूपमा, आफ्ना मान्छे आसेपासे होइन, नातावाद कृपावादको रूपमा मिसयुज गर्नु भएर त यो मुभमेन्ट भएको हो नि। करप्सन भयो होइन, भ्रष्टाचार भयो भनेर त तपाईँको यो भदौ 23-24 को एउटा आन्दोलन पनि भएको। त्योभन्दा अगाडि भएको राजनीति त्यही विकृतिलाई चिर्नका लागि स्थापित भएको हो नि त। त्यही भएर मैले त्यसरी चाहिँ लिएको छैन। अवसर नेतृत्वको रूपमा चाहिँ एउटा नेतृत्व तहमा पुग्न सकिन्छ, नयाँ युवाहरूलाई नेतृत्वमा ल्याउन सकिन्छ भन्ने रूपले चाहिँ मैले लिएको छु। र विशेष गरी मैले बुझेको राजनीतिमा चाहिँ मैले भनिहालेँ, जनताको सेवा हो, जनताका आवाज बोल्ने हो। किनकि सबै जनताहरू हिजो पहुँचको भरमा केही सीमित नेताहरूको सर्कलमा भएका व्यक्तिहरूले चाहिँ के पाए, सेवा सुविधा पाए होइन। त्यहाँ योग्यताको कदर भएन, त्यहाँ तपाईँको सङ्घर्षको कदर भएन होला। हो, त्यसैको विरुद्धमा हामी यो राजनीति गरिरहेका छौँ, जसलाई मैले के भन्छु, बारम्बार सुसंस्कृत राजनीति गरिरहेका छौँ, जसले सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, जवाबदेहिताका कुराहरूलाई बढी हेर्छ र यो प्रणालीगत सुधारका कुरालाई बढी हेर्ने भएकोले मैले यो रूपले चाहिँ बुझ्छु। मेरो लागि यो राजनीति जनताको सेवा गर्ने एउटा अवसर हो।
व्यस्त समय दिनुभयो, अन्तिममा केही छ छुटेको तपाईँले भन्नुपर्ने?
यहाँलाई धेरै धेरै धन्यवाद यो समयका निम्ति। मेरो जनताहरूलाई यति मात्रै छ, सक्षम नेतृत्वलाई चाहिँ चयन गरिदिनु होला। यसपटक सुशासनका मुद्दा लिएर हिँड्ने व्यक्ति मात्र होइन, उसका आचरणहरूलाई पनि हेर्नु होला। मिडियामा आएर चर्को कुरा गर्ने, सुधारका कुराहरू, रूपान्तरणका कुराहरू, त्यतिलाई मात्र पनि विश्वास नगर्नु होला। उसले हिजोदेखि के गर्यो, उसको आचरण के हो, ऊ आबद्ध भएका सङ्घ संस्थामा उसको कार्यविधि कस्तो छ, यी सबै कुराहरूलाई हेर्नुहोला। र प्रदेश र स्थानीय तहमा यसपटक फेरि पनि घन्टी बजाइदिनु होला। के का लागि? परिवर्तनका निम्ति। वडामा समस्या छ भन्नुभएको छ, त्यो समाधानका निम्ति हामी आउँदैछौँ। पालिकामा विकृति छ भन्नुभएको छ, सेटिङ छ भन्नुभएको छ, लेनदेनका कुराहरू गर्नुभएको छ, शिक्षक नियुक्तिदेखि लिएर कर्मचारी राख्ने सन्दर्भमा यावत विषयहरूमा यहाँले प्रश्न उठाउनु भएको छ नि, त्यो प्रश्नको उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता या उम्मेदवार बन्न चाहन्छन्। यति मैले यहाँहरूलाई भन्न चाहेँ। र यो साथ र सहयोगको लागि जुन मायाले सङ्घीय निर्वाचनमा देखाइदिनु भयो, हामीले सङ्गठन विस्तार गर्दाखेरि जुन साथ यहाँले दिनुभएको छ, अब आउने निर्वाचनमा पनि यहाँले दिनुहोला। फेरि पनि भन्छु, जुनसुकै पार्टीको होस्, सक्षम उम्मेदवारलाई चाहिँ चुनिदिनु होला।
धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, भेटघाट हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम भेटघाटबाट म शान्ति कँडेल बिदा हुन्छु। नमस्कार।